दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने मुख्य समाचार।
आर्जुमाथि सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थीको चल्यो तरवार। बेनीघाट पहिरो खस्दा मोगलिङ काठमाडौँ सडक बन्द। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने छुट्ने पक्का, यस्तो आयो खबर। आर्जु राणा देउवासहित यी नेताहरू पक्राउ पर्दैछन्। सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी काण्डमा आर्जु राणा देउवा पक्राउ पर्ने पक्का। मनसुन कमजोर, स्थानीय वायु सक्रिय, तर कोशी र बागमतीका केही स्थानमा भारी वर्षाको सम्भावना। दलतन्त्र निर्विकल्प हो, सुधार जरुरी छ। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा आजदेखि सुरु। रौतहटमा पनि यात्रु सहायता कक्ष सञ्चालनमा। चन्द्रनिगापुरमा दशैं तिहार लक्षित नागरिक सहायता कक्ष स्थापना। प्रहरीले देशैभरि सहायता कक्ष स्थापना गर्यो। राजसभाको केन्द्रीय समितिको बैठक आज। यस्ता छन् छलफलका एजेन्डाहरू। के विषयमा हुँदैछ त छलफल? रवि लामिछानेको नेतृत्व हटाए सुमना श्रेष्ठ फेरि पार्टीमा फर्किने जिकिर। राजसभामा मचियो हंगामा। मन्त्री परिषदमा जेनजीको प्रतिनिधित्व कहिले? सूर्यविनायक धुलिखेल सडक यथाशीघ्र निर्माण गर्न माग। यी स्थानमा भारी वर्षाको सम्भावना। प्रधानमन्त्रीका सारथी वैज्ञानिकदेखि सञ्चारकर्मीसम्म कसरी बढ्ला त सरकार अगाडि? लेखा समितिको निर्देशन विपरीत प्रहरीले खोयो पोसाकको टेन्डर। केपी ओली सत्ताबाट हटेसँगै विद्या भण्डारीसँग शेरधन राईको साउती। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्था हुनैपर्छ, जेनजीको भनाई। पाकिस्तानको दुर्गम सीमा क्षेत्रमा भएको हवाई आक्रमणमा परी 23 जनाको ज्यान गयो। सरकारले चुनावका लागि दल र सरकारवालासँग संवेदनात्मक ढंगले काम गर्ने जिकिर। विद्युत लाइन काटेर रु 1 करोड बक्यौदा सङ्कलन। मन्त्री परिषद विस्तार 8 सदस्य हुँदा यस्तो छ वरीयता क्रम। पालेपालो गुन्डुमा बोलाएर पदाधिकारीको नाडी छाम्दै केपी शर्मा ओली। सैनिक अस्पतालमा काङ्ग्रेसको मुख्यालय कस्तो आउला त देउवाको निर्णय। झलनाथ पत्नी रवि लक्ष्मीलाई उपचारका लागि दिल्ली लगिँदै। जेनजी मुभमेन्टमा जाउँ बाबा, छोरीको प्रश्नमा रघुजी पन्तले भनेका थिए नजाऊ यो अराजक बन्न सक्छ। झलनाथ पत्नी रवि लक्ष्मीको स्वास्थ्य अवस्था जटिल, थप उपचारको लागि दिल्ली लगियो। जेनजीको उद्देश्यलाई धुमिल बनाउने नियुक्ति। दर्शकवृन्द, अब भने पुरा समाचार। गत वर्ष एकाएक काङ्ग्रेस र एमाले बीच समीकरण बन्नुको मुख्य कारण आर्जु राणा देउवा मानिएको थियो। तत्कालीन सरकारले भुटानी शरणार्थी प्रकरणमा आर्जुमाथि नै अनुसन्धान अगाडि बढाउन थालेको हल्लाका बीच सरकार फेरियो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने, आर्जु परराष्ट्र मन्त्री। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको कारणले सरकार ढल्यो। नेताहरूको घरहरूमा आगजनी भए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु त घरमै कुटिए। उनीहरू अहिले अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। अहिले काङ्ग्रेसमा विशेष महाधिवेशन र नेतृत्व हस्तान्तरणको बहस पनि भइराखेको छ नै। त्योभन्दा ठुलो डर आर्जु राणालाई सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान हुने भयमा उनी रहेका छन्। शक्तिविहीन भएको बेला सरकारले जेसुकै बेला जस्तोसुकै बेला पनि यी फाइल अगाडि बढाउन सक्छ। आर्जुमाथि यसअघि नै सम्पत्ति शुद्धिकरणको उजुरी परेको थियो, पछि मन्त्री बनेपछि थामथुम भएको थियो। जेनजी आन्दोलनमा घरमा आगजनी हुँदा पनि देउवा र काङ्ग्रेसका अर्का नेता दीपक खड्काको घरमा ठूलो पैसा डढेको भनिएको र भेटिएको छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान विभागले पनि पैसा डढेको विषयमा चासो देखाएको छ। डढेको पैसा र क्षतिको विवरण सङ्कलन गरिरहेको छ। यसैबीच सरकारले आइतबार मात्र एआइजी मनोज केसीलाई सिआईबी प्रमुख बनाएको छ। तिनै केसी हुन् अपराध अनुसन्धान हुँदा भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थिए। आर्जु विरुद्ध अनुसन्धान अगाडि बढाउँदा त्यहाँबाट हटाइएको दावी गरिएको थियो। उनी अहिले एआइजी रहेको बेला फेरि सिआईबी प्रमुखको रूपमा सरुवा भएका छन्। यही सबै परिदृश्य बुझेकी आर्जुले अस्पतालको बेडबाट काङ्ग्रेस नेताहरूलाई फोन गरिरहेकी छन्। आफू पक्राउ पर्ने भयले अहिले विशेष महाधिवेशनको कुरा ननिकाल्न आग्रह गर्दै एक एक नेतालाई फोन गर्न थालेको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको विरुद्धमा चलिरहेको मुद्दामा केपी शर्मा ओली सरकार दोषी रहेको भन्ने कुरा सम्पूर्ण जनतालाई थाहा भएकै कुरा भएको जिकिर गरिएको छ। रवि लामिछाने विरुद्ध प्रतिशोध साधेर जेलमा हाल्ने आर्जु राणा देउवा, केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक भएको कुरा कसैले लुकाएर नलुक्ने जिकिर गरिएको छ। उनलाई संसदीय छानबिन समितिले नै कुनै पनि सहकारीमा संलग्नता नरहेको प्रमाण देखाउँदा पनि रविमाथि प्रतिशोध साधेर थुनिएको थियो भने नयाँ सरकारले पनि रवि लामिछानेको मुद्दालाई निष्पक्ष ढंगले अगाडि बढाउने तयारी गरिरहेको छ। रवि लामिछाने थुनिएर 4-5 वटा जिल्लामा घुमाउँदा अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीले समेत विरोध जनाउनु भएको थियो। त्यसकारणले पनि रवि लामिछानेको मुद्दामा अब निष्पक्ष रूपमा छानबिन हुन्छ भन्नेमा ढुक्क रहेको राजसभाका नेता कार्यकर्ताले बताउने गरेका छन्। यद्यपि रवि लामिछानेको मुद्दामा अहिलेका गृहमन्त्रीको चलखेल नसक्ने पनि उनीहरूको चनाखो हुनुपर्ने बताइरहेका छन्। बालेन शाहले सिफारिस गरेका अर्याल मन्त्री बनेका छन्। गृहमन्त्री अर्यालले रवि लामिछानेलाई भित्रै राख्नको लागि चलखेल गर्न सक्ने सम्भावना पनि उत्तिकै रहेको बताइएको छ। यद्यपि रवि लामिछाने अब छिटै नै छुट्ने सम्भावनाहरू देखिएका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषद विस्तार गरिएको छ। सोमबार थप 4 जना मन्त्री नियुक्ति गर्दै मन्त्रीमण्डल 8 सदस्यीय बनेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अनिल कुमार सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति कानुन न्याय तथा भूमि सुधार सहकारी तथा गरिबी निवारण महावीर पुनलाई शिक्षा तथा विज्ञान प्रविधि, मदन प्रसाद परियारलाई कृषि तथा पशुपन्छी विकास र जगदीश खरेललाई सूचना तथा सञ्चार मन्त्रालयको शपथ खुवाएका छन्। यस क्रममा राष्ट्रपतिले प्रधानमन्त्री कार्कीको सिफारिसमा जिम्मेवारी हेरफेर तथा थपघट पनि गरेका छन्। यस अघि नै नियुक्त अर्थमन्त्री रामेश्वर खनाललाई सामान्य प्रशासन मन्त्रालयको पनि जिम्मेवारी थपिएको छ भने गृहमन्त्री ओमप्रकाश अर्यालले सम्हालिरहेको कानुन मन्त्रालय नवनियुक्त मन्त्री सिन्हालाई दिएको छ। यससँगै सिन्हाले 3 मन्त्रालयको जिम्मेवारी पाएका छन्। कुलमान घिसिङको जिम्मेवारीमा भने पहिलेको ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास गरी 3 मन्त्रालय रहेका छन्। मन्त्री परिषद विस्तारसँगै 7 मन्त्रीको वरीयता पनि निर्धारण गरिएको छ। जसअनुसार प्रधानमन्त्री कार्कीपछि क्रमशः खनाल, घिसिङ, अर्याल, सिन्हा, पुन, परियार र खरेल रहेका छन्। जेनजी आन्दोलनका अगुवा मिरज ढुङ्गानाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्था नभए फेरि पनि सरकार विरुद्ध सडकमा उत्रिने चेतावनी दिएका छन्। हिमालय टेलिभिजनको एक प्रश्नमा दिएको अन्तर्वार्तामा उनले अब संविधान संशोधन गरेर भए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्थामा जानुपर्ने बताएका हुन्। उनले फेरि यो अवस्थामा जान नसके जेनजीले फेरि सडकमा सरकार विरुद्ध प्रदर्शन गर्ने चेतावनी दिएका छन्। उनले पनि हाम्रो जेनजी उमेर समूहको माग नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो, यही नै पुरा भएन भने त हामीले बनाएको सरकार विरुद्ध सडकमा उत्रिनु पर्ने तयार हुनुपर्नेछ उनले बताए। उनले देशको विकास र विस्तारको नाममा राजनीतिक चरम दुरुपयोग, भ्रष्टाचार र आलो पालोको व्यवस्थाले दलहरूले पटक पटक विश्वास तोडेकाले यो व्यवस्थामा जान पर्ने जिकिर गरेका छन्। हामीले पटक पटक देख्यौं, भोट दियौं, विश्वास गर्यौं, तर उहाँहरूले विश्वास नै दिलाउन सक्नु भएन। अब त विश्वास नै छैन, यस कारणले यो व्यवस्था पनि ठिक होइन उनले भनेका छन्। अब दलहरूको म्युजिकल चेयर अति नै भयो, अब सुध्रिन र नयाँ व्यवस्था जरुरी छ उनले बताएका छन्। त्यसो भए दलीय व्यवस्था बेठिक हो भन्ने प्रश्नमा उनले दल सहितकै व्यवस्थामा गए पनि पुराना नेताहरूलाई विदाई गर्नुपर्ने बताए, तर यहाँ लिडर भन्दा डिलरहरू आइदिनाले थप समस्या भइरहेको उनको भनाइरहेको छ। उनले भने खासमा अहिले राजनीतिक दलहरूले विश्वास दिलाउन सकेनन्, उहाँहरूले विश्वास दिलाउन सक्नु भएन, तर हामी दल सहितकै व्यवस्थामा जाने हो, तर डर भने लिडर भन्दा पनि डिलरहरूको यहाँ छ उनले बताएका छन्। आफूले चलाएको सेप्टेम्बर 8 को भ्रष्टाचार र नेपो बेबिज मुभमेन्टको कस्तो विकराल रूप लिला भन्ने कल्पना समेत नगरेको भन्दै उनले अकल्पनीय क्षति भएको सुनाएका छन्। तर यी सबै क्षति डिलर बन्ने जेनजी पुस्ता भन्दा पनि लिडर बन्ने जेनजी पुस्ता भन्दा पनि डिलरवाला समूहले आफ्नो स्वार्थ पूरा गर्न लागि परेको उनले आरोप लगाएका छन्। जेनजीहरूले चलाएको आन्दोलनबाट 2 दिनमै सत्ताच्युत भएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली यति बेला भक्तपुरको गुड्डुमा बसेर शक्ति फर्काउने जोड घटाउ गरिराखेका छन्। भदौ 24 गते दिउँसो नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी मागेर बालुवाटार छाडेका ओली असोज 2 गते गुड्डुमा उत्रिए। अहिले उनी एकपछि अर्को सचिवालयका सदस्यलाई भेट्दै आफूतिर तान्ने कोसिसमा रहेका छन्। जेनजीको आन्दोलनले किनाराकृत भएका ठानिएका ओलीले साउन 5 र 6 गते नौ केन्द्रीय कमिटी बैठकबाट सदस्य समेत नवीकरण रोकिदिएपछि बिलखबन्धनमा परेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि सक्रिय हुन थालेकी छन्। जेनजीको नाममा बंगाल स्थित निवास जलाइएपछि अहिले छोरीको घरमा बस्दै आएकी भण्डारी नयाँ सोमबार बानेश्वर स्थित एभरेस्ट होटल पछाडि रहेको टिम्मुर थकाली रेस्टुरेन्टमा झुल्किएकी छन्। गुड्डुमा बसेर ओलीले सचिवालयमा बहुमत जुटाउने गरी शक्ति फर्काउने कोसिस गरिरहँदा भण्डारीले पनि बानेश्वरमा एमालेको केही नेताहरूसँग लामो छलफल गरेकी छन्। यो छलफलमा खासमा एमालेको स्थायी कमिटी सदस्य एवं कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईको पहलमा भएको स्रोतले उल्लेख गरेको छ। उक्त छलफलको आयोजना संघीय सरकारको सञ्चार मन्त्री हुँदाको स्वकीय सचिव पारुहाङ राई र भोजपुरका अर्का कार्यकर्ता वीरेन्द्र श्रेष्ठको आयोजनामा भएको छ। यद्यपि यो कार्यक्रम भोजपुर समाजको नाममा गरिएको उनीहरूको भनाइ छ। एमालेको भोजपुर काठमाडौँ मञ्चमा कृपासुर शेर्पा र शरण राईहरूको पकड छ। यस्तो अवस्थामा भण्डारीका लागि फोरम बनाउने काम भोजपुरी समाजको नाममा गरिएको छ।
उता पहिरोको कारणले नागढुङ्गा मुगलिङ सडक खण्ड अवरुद्ध भएको छ। जाङुला खोला नजिकै पहिरो जाँदा सडक सम्पूर्ण रूपमा अवरुद्ध भएको छ। सो स्थानमा अहिले पहिरो पन्साउने काम जारी छ। त्यस्तै मुगलिङ नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोलाको आसपास माथिबाट ढुङ्गा झर्न थालेको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। सो स्थानमा मेसिन तैनाथ रहेका छन्। ती मेसिनहरूले सडक सफा गर्ने र सवारी साधन सञ्चालन गर्ने गरिएको छ। वर्षौंदेखि मिडियाको तीखो किरणले देशको नेताहरूलाई प्रश्नको बाढी सोधिरहेका चिन्हित अनुहार हुन् पत्रकार जगदीश खरेल। तिनै खरेल हाल सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेका छन्। उनी जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा सञ्चार मन्त्री बनेका छन्। सञ्चार मन्त्रीमा जगदीश खरेलको यो नियुक्ति मात्र होइन, नेपालको मिडिया जगतलाई राजनीतिको तीखो आँसुले भिजाउने एउटा प्रतीकात्मक मोड पनि हो। प्रश्न सोध्ने हट सिटबाट जवाब दिने मन्त्रालयको कुर्सीमा पुग्दा खरेलले भनेका थिए, छिट्टै परिवर्तन आउनेछ, काम गर्ने समय आएको छ। यो वाक्यले सधैँ परिवर्तनको खोजीका लागि एक होनहार र साहसिक व्यक्तिको यात्रालाई प्रतिबिम्बित गर्छ। जगदीश खरेलको जन्म र बाल्यकाल काठमाडौँको व्यस्त सडकहरूमा र पुराना मन्दिरहरू बीच बित्यो। खरेलको परिवार राजनीतिक र सामाजिक बसहरूको छाया सधैँ रहिरहन्थ्यो। स्थानीय रेडियोको समाचारहरू सुन्दै उनी बढ्दै गए, जसले उनलाई सूचना बाँड्ने कामसँग जोड्यो। आर्थिक कठिनाइका बीच पनि काठमाडौँको विविधताले उनलाई फरक दृष्टिकोण सिकायो। त्रिभुवन विश्वविद्यालयबाट मास कम्युनिकेसन मास्टर डिग्री गरेका खरेलले सोही डिग्रीकै सहायताले समाचार लेखन, मिडिया नैतिकता र समाज सञ्चारको भूमिकाबारे गहिरो ज्ञान थियो। विश्वविद्यालयका दिनहरूमा उनी माओवादी द्वन्द्वको प्रभावमा परेका थिए, जसले उनलाई सामाजिक न्याय र सूचनाको शक्तिबारे सोच्न बाध्य बनाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा केन्द्रीय समिति बैठक मंगलबार बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय चमतीमा मंगलबार बिहान 8 बजे बैठक बस्ने 6वटा कार्यसूची तय गरिएको छ। प्रवक्ता मनिष झाका अनुसार भोलि बस्ने बैठकमा मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल हुने जनाइएको छ। पार्टीको सातै प्रदेश बैठकबाट प्राप्त विवरण प्रदेश सभापतिले राख्ने कार्यसूची तय गरिएको छ। यस्तै परिवर्तनको अवस्थाको सन्दर्भमा केन्द्रीय सदस्यहरूलाई धारणा राख्न दिइने झाले बताएका छन्। चौथो कार्यसूचीमा पार्टी संगठन एवं विभागबारे छ। केही रिक्त विभागहरू पूर्ति गर्ने सम्भावना रहेको छ। पाँचौं कार्यसूचीमा आगामी फागुन 21 गतेलाई तय गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको रणनीतिबारे पनि छलफल हुने जनाइएको छ। त्यस्तै आजको बैठकमा पार्टीको पहिलो महाधिवेशनबारे पनि छलफल हुनेछ। महाधिवेशन फागुन 7, 8 र 9 गते तय गरिएको छ। यात्रुहरू चाडबाडमा सहजता र सुरक्षाका लागि वीरगञ्जको विभिन्न 5 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साको संयोजना जिल्ला प्रहरी कार्यालय पर्साले वीरगञ्ज विभिन्न स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। दशैं तिहार र छठ पर्व सुरु हुन लागेसँगै यात्रुहरूको चाप असामान्य रूपमा बढ्ने भएकाले यात्रुहरूको सहज र सुरक्षित यात्रा सुनिश्चित गर्न वीरगञ्जको घण्टाघर चोक, भन्सार क्षेत्र, शङ्कराचार्य गेट, नयाँ बस पार्क चोक र परवानीपुर चोक गरी 5 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक किशोर लामाले बताएका छन्। यात्रुहरूको सुविधा र सुरक्षालाई ध्यानमा राख्दै सोमबारदेखि 5 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको सहायता कक्ष हेल्प डेस्क स्थापना गरिएको उनले बताए। यात्रुको भिड बढी हुने समयमा यात्रु सहायता कक्षहरूले सूचना दिन, दिशानिर्देशन र आपतकालीन सहयोग प्रदान गर्ने जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख तथा ट्राफिक प्रहरी निरीक्षक लोकराज भट्टले जानकारी दिए। ट्राफिक प्रहरी निरीक्षक भट्टका अनुसार यात्रु सहायता कक्षमा खटाइएका प्रहरी र स्वयंसेवकहरूले यात्रुलाई टिकट, गन्तव्य सम्बन्धी जानकारी, सवारी साधनको व्यवस्थापन र आपतकालीन अवस्थामा यात्रुलाई सहयोग गर्ने उनले बताएका छन्। यस्तै जेनजी विद्रोहपछि सत्ता छोड्न बाध्य नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली यति बेला भक्तपुरको गुड्डुमा रहेका छन्। भक्तपुरको बालकोटमा रहेको घर जेनजीको प्रदर्शनकारीले आगजनी गरेपछि ओलीका लागि पोलिट ब्युरो सदस्य महेश बस्नेतले गुड्डुमा राजेन्द्र श्रेष्ठको घर भाडामा लिइदिएका छन्। सोही घरमा बसेर ओलीले पार्टीका नेताहरूलाई भेट्न बोलाइरहेका छन्। पाले पाले उनीहरूलाई भेटेर तिनको कुरा पनि बुझिरहेका छन्। 4 दिनको अवधिमा उनले अधिकांश पदाधिकारीसँग भेट गरेर उनीहरूको राय बुझिसकेका छन्। भदौ 23 गतेको काठमाडौँ लगायत देशभरको विभिन्न सहरमा भ्रष्टाचारको अन्त्य, सामाजिक सञ्जालमाथि गरिएको प्रतिबन्धको फुकुवा, प्रत्यक्ष कार्यकारी व्यवस्था लगायतका माग राखेर जेनजीले प्रदर्शन गरेका थिए। जुन बेला ओली प्रधानमन्त्री थिए तर शान्तिपूर्ण प्रदर्शन एकाएक हिंसात्मक बन्न पुग्यो। त्यही दिन 20 जना प्रदर्शनकारीको ज्यान गएको थियो। टाउको र छातीमा ताकी ताकी हान्न आदेश दिएको भन्दै अर्को दिन भोलिपल्ट सरकारी संरचना र नेताहरूको घरमाथि आक्रोश पोखियो। उनीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका पार्टी कार्यालयमा नेताका घरमा तोडफोड र आगजनी गरी संसद भवन पनि जलाए। आन्दोलन उग्र बन्दै गएपछि प्रधानमन्त्री ओलीले राजीनामा दिएर बालुवाटारबाट सेनाको हेलिकप्टर चढेर उनी भागे। तर आन्दोलनकारीको निशानामा सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपतिको निवास पर्यो। तर ओलीलाई भने सेनाले ललितपुरको सैनिक ब्यारेकमा रहेर शिवपुरीमा राखिएको भनिए पनि ओली ललितपुरको एक सैनिक क्याम्पमा एक हप्ता बसे। यता चुनाव गराउने म्यान्डेट दिएर राष्ट्रपति रामचन्द्र पौडेल भदौ 27 गते सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरे। सुरक्षा अवस्था सामान्य
पछि ओली पनि सेनाको बलियो सुरक्षा घेराबाट बाहिर निस्किएका छन्। बस्नेत उनका लागि घरको व्यवस्था गरे। ओलीलाई राख्न भक्तपुरमै सुरक्षित घर आवश्यकता थियो, तर त्यस्तै घर उनले फेला पनि पारेर ओली 17 आना जग्गामा बनेको 2.5 तलाको सोही घरमा भदौ 2 गते प्रवेश गरेका छन्।